हेलो साथीहरू, तपाईहरुलाई मेरो हेल्थ लोकसेवा क्विज डायरीमा स्वागत छ। आज म बागमती प्रदेश लोकसेवा आयोगको अहेबको हुने परीक्षा यही 10 गतेको मध्य नजर राख्दै म एउटा नमुना मोडल क्वेसन टेस्ट लिएर आएको छु। अनि यो नमुना मोडल क्वेसन टेस्ट प्रत्येक 2-2 दिनमा हुनेवाला छ। सो तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला, ताकि अरू अरू भिडियो आउनुभन्दा अगाडि नै तपाईहरुलाई थाहा होस्, नोटिफिकेसन जाओस् तपाई कहाँ। अनि केही समस्या पर्यो भने कमेन्ट पनि गर्नुहोला। अनि यो नमुना मोडल क्वेसन टेस्ट यानि कि यो बागमती प्रदेशको हुने परीक्षाको यो 50वटा नमुना प्रश्नहरू छ, जुनमा अहिले इङ्ग्लिस नेपाली चाहिँ रिमुभ गरिएको छ। इङ्ग्लिस नेपालीको नमुना टेस्ट चाहिँ म छुट्टै गराइदिन्छु तपाईहरुलाई। सो यो भिडियो राम्ररी हेरिदिनु होला। ल, आज म नमुना प्रश्न उत्तर गर्न गइरहेछु। पहिलो प्रश्न उत्तर रहेको छ, तलको कुन चाहिँ भ्याक्सिन तपाई तापसँग बढी संवेदनशील हुन्छ? भन्नु त तपाईहरु, तलको कुन चाहिँ भ्याक्सिन तापसँग बढी संवेदनशील हुन्छ? एमा छ ओपिभी भ्याक्सिन, बीमा छ डिपिटी भ्याक्सिन, अनि सीमा छ बिसिजी भ्याक्सिन, अनि डीमा दिएको छ अल अफ एबभ। कुन चाहिँ एन्सर हुन्छ तपाईहरु भन्नु त, हेरौँ कमेन्टहरू। ल, यो धेरैजनाको ए एन्सर आइरहेछ, कतिजनाले डी एन्सर दिइरहेछ। यो प्रश्न उत्तरमा नझुक्नु, यसको एन्सर हुन्छ चाहिँ ए हुन्छ। यो OPV vaccine oral polio vaccine हो, जुन चाहिँ यो तापक्रममा बढी संवेदनशील हुन्छ। अनि डिप फ्रिजर यो भ्याक्सिन हो, यो डिप फ्रिजरमा राखिन्छ। ओपिभी भ्याक्सिन र मिजल्स भ्याक्सिन यो दुवै कोल्डमा राखिन्छ, डिप फ्रिजरमा राखिन्छ। कोल्डमा नभनौँ, डिप फ्रिजरमा राखिन्छ, डिप फ्रिजरमा राखिन्छ भने यसको एन्सर भयो ए हुन्छ। अनि यसैमा अर्को प्रश्न सोधिन्छ भने कोल्ड सेन्सिटिभ भ्याक्सिन कुन हो, यानि कोल्डमा नराख्ने भ्याक्सिन कुन हो भने यो डिपिटी हुन्छ, डिपिटी एन्सर हुन्छ। बुझ्नुभयो तपाईहरु? यसको एन्सर के भयो? यसको एन्सर तपाईहरुको ए हो है। ल, यसको एन्सर ए भयो। अनि 2 नम्बरमा के छ हेर्नु, पेलेग्रा रोग भिटामिन बी3 को कमीले लाग्छ भने बेरी बेरी कुन भिटामिनको कमीले हुन्छ? बेरी बेरी कुन भिटामिनको कमीले हुन्छ? त बेरी बेरी यो पहिला हेर्नुपर्छ। बेरी बेरी यो थियामिन चाहिँ भिटामिन बी1 हो, थियामिन भिटामिन बी1 भयो। अनि राइबोफ्लोभिन भिटामिन बी3 भयो भने नियासिन नाइसिन भनेको भिटामिन बी3 भयो। त यसमा प्रश्नमा के सोधेको छ? पेलेग्रा रोग लाग्ने भनेको भिटामिन बी3ले कमीले लाग्छ भने बेरी बेरी कुन भिटामिनको कमीले लाग्छ? भिटामिन बी1 को कमीले लाग्छ, भिटामिन बी1 को कमीले पेलेग्रा बेरी बेरी रोग लाग्छ, बेरी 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 रोग लाग्छ। त अनि भिटामिन B1 को अर्को नाम भयो थाइमिन। थाइमिन यो त थाइमिनको केमा छ? एमा छ। यसको राइट एन्सर के भयो? ए भयो। यसको राइट एन्सर ए हो। यसको राइट एन्सर ए भयो है। यसको राइट एन्सर ए भयो। अनि तेस्रो नम्बर प्रश्न नम्बर हेरौँ। The best position for any procedures that involve vaginal and cervix examination. कुन चाहिँ पोजिसन राम्रो हो जुन चाहिँ सबभन्दा बेस्टमा पर्छ भेजाइनल अनि सर्भिस इक्जामिनेसन गर्नको लागि, पाठेघरको त्यो इक्जामिनेसन गर्नको लागि कुन चाहिँ सबभन्दा राम्रो तरिका हो? अब यसमा के के हुन्छ भन्नु त? यसको एन्सर हुन्छ, हेरौँ। हेरौँ, फर्स्टमा के दिएको छ? डर्सल रिकमेन्डेड, अनि बीमा के दिएको छ? स्लाइड लेइङ, अनि सीमा के दियो? सुपाइन, अनि डीमा के दिएको छ? लिथोटोमी। यसमा यो स्लाइडमा सुपाइनमा, यो सुपाइनमा के हुन्छ? एब्डोमिनल चेस्ट एन्ड एब्डोमिनल इक्जामिनेसन हुन्छ, चेस्ट एन्ड एब्डोमेन एक्जामिनेसन हुन्छ है। अनि डर्सल रिकमेन्डेडमा यसमा पनि भेजाइनल एन्ड सर्भिस इक्जामिनेसन हुन्छ, तर भेजाइनल एन्ड सर्भिस र क्याथेटराइजेसन पनि हुन्छ यसमा, तर यो बेस्ट मानिँदैन। बेस्ट केलाई मानिन्छ? लिथोटोमीलाई मानिन्छ है। यो सबभन्दा बेस्ट तरिका हो भेजाइनल एन्ड सर्भिस इक्जामिनेसनको लागि है, सबभन्दा बेस्ट तरिका हो यो, बुझ्नुभयो? सो यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भयो डी है। यसको राइट एन्सर के भयो? डी भयो, लिथोटोमी पोजिसन है। ल अब चौथो नम्बर प्रश्न उत्तरमा हेरौँ। चौथोमा के छ हेरौँ। स्वास्थ्य शिक्षाले कुन कुरामा परिवर्तन ल्याउँछ भन्नु त? यो स्वास्थ्य शिक्षामा कुन परिवर्तन ल्याउँछ? एमा छ नलेज, बीमा छ एटिट्युड, सीमा छ प्र्याक्टिस, अनि डीमा छ अल अफ एबभ। के एन्सर हुन्छ यसको? के एन्सर हुन्छ? एमा छ नलेज, बीमा छ एटिट्युड, अनि सीमा छ प्र्याक्टिस। यसको सबभन्दा राम्रो तरिका हो याद गर्ने एउटा फर्मुला छ क्याप, CAP, cap. Cap भनेको फर्स्टमा सरी KAP cap हुन्छ, CAP होइन, KAP cap हुन्छ। के भनेको नलेज भयो, ए भनेको एटिट्युड भयो, अनि बी भयो, पी भनेको प्र्याक्टिस भयो। त सो यसको राइट एन्सर के हुन्छ? डी हुन्छ, अल अफ एबभ हुन्छ है। यसको right answer all of above हुन्छ।
है। यसको राइट एन्सर भयो अल अफ एबभ। अनि 5 नम्बरमा हेरौँ, which is the sign of meningitis? मेनिन्जाइटिसको कुन साइन हो भन्नु त? कर्निग, एमा छ कर्निग साइन पोजिटिभ, बीमा छ ब्रुजिनिक साइन स्किन साइन हुन्छ, अनि सीमा छ निक रिगाडिटी हुन्छ, अनि डीमा छ अल अफ एबभ। यसमा के हुन्छ भन्नु त? हो, यसको सबभन्दा राइट एन्सर के हुन्छ? डी हुन्छ। यसको राइट एन्सर डी हुन्छ। यो तिनटै साइन पर्छ, त्यो मेनिन्जाइटिसमा तिनटै साइन पर्छ। मेनिन्जाइटिसको इन्फ्लामेसनलाई कुन के को इन्फ्लामेसनले मेनिन्जाइटिस भनिन्छ? मेनिन्जेसको इन्फ्लामेसनलाई मेनिन्जाइटिस भनिन्छ है। अनि 6 नम्बरमा हेरौँ, which hormone can be tracked out in urine after fertilization? Fertilization भएपछि कुन हर्मोन चेक जाँच गर्दाखेरि त्यो फर्टिलाइजेसन भएको छ कि छैन यो थाहा लाग्छ? एमा छ बिटा एचसिजी हुन्छ, अनि बीमा छ एलएच, सीमा छ एफएसएच, अनि डीमा छ प्रोजेस्ट्रोन। एलएच को पुरा नाम के हो? Luteinizing hormone, luteinizing hormone, luteinizing hormone है, ल्युटिनाइजिङ हर्मोन हो है। अनि एफएसएच को पुरा नाम फोलिकल स्टिमुलेटिङ हर्मोन भयो, फोलिकल स्टिमुलेटिङ हर्मोन भयो है। फोलिकल स्टिमुलेटिङ हर्मोन भयो। त्यो यसको राइट एन्सर के हुन्छ? यो बिटा ह्युमन कोरियोनिक गोनाडोट्रोपिक हर्मोन हुन्छ। यसको राइट एन्सर भयो ए भयो। यो पेसाबको माध्यम या रगतको माध्यमबाट चेक जाँच गरिन्छ। यो पोजिटिभ भयो भने प्रेग्नेन्सी छ भने बुझ्नुपर्छ है, फर्टिलाइजेसन भयो। 7 नम्बरमा हेरौँ, blood filtrate per minute by kidney is, एक मिनटमा कति एमएल ब्लड फिल्ट्रेट गर्छ किडनीले? एक मिनटमा कति ब्लड फिल्ट्रेट गर्छ किडनीले? एमा छ 25 एमएल, बीमा छ 125 एमएल, अनि सीमा छ 300 एमएल। त्यसको राइट एन्सर के हुन्छ? अनि डीमा छ 500 एमएल। यसको राइट एन्सर के भयो? यसको राइट एन्सर के हुन्छ भन्नु त हजुरहरू, भन्नु त। यसको राइट एन्सर 125 एमएल हुन्छ। अनि लिटरमा दियो भए लिटरमा कति हुन्छ? लिटरमा हुन्छ 180 लिटर है साथीहरू, 180 लिटर हुन्छ। लिटरमा दिएको भए 180 लिटर हुन्छ, अनि एमएलमा दिएको छ भने 125 एमएल भयो, बुझ्नुभयो? ल अर्को हेरौँ। अनि 8 नम्बरमा अब के छ? 8 नम्बरमा छ पिइएम को फर्स्ट इन्डिकेटर के हो? पिइएम भनेको के हो भन्नु त? पिइएम भनेको प्रोटिन इनर्जी मालन्युट्रिसन हो। यसको फर्स्ट इन्डिकेटर के हुन्छ? यसको फर्स्ट इन्डिकेटर हुन्छ अन्डरवेट फर एज हुन्छ। अन्डरवेट यसको एन्सर के हुन्छ? पिएम को फर्स्ट इन्डिकेटर के हो? एमा छ लस अफ एपिटाइटिक, बीमा छ लुज स्किन फोल्ड हुन्छ, अनि सीमा छ अन्डरवेट फर एज, अनि डीमा छ स्वेलिङ अफ फिट हुन्छ। त यसको एन्सर के हुन्छ? Right answer underweight for age हुन्छ, अन्डरवेट फर एज हो है। अनि अब 9 नम्बरमा हेरौँ, the most heat sensitive भिटामिन is के हुन्छ? हिटले नष्ट हुने भिटामिन कुन हो? त्यसको हिटले नष्ट हुने भिटामिन भिटामिन ए हो कि भिटामिन डी हो कि भिटामिन सी हो कि भिटामिन बी हो? भन्नु त साथीहरू, यसको राइट एन्सर हुन्छ भिटामिन सी है। यसको अर्को नाम के हो? भिटामिन सी को अर्को नाम के हो? एस्कर्बिक एसिड है। भिटामिन सी को अर्को नाम एस्कर्बिक एसिड हो। अनि अब 10 नम्बरमा हेरौँ, which water is purest? कुन वाटर प्योर वाटर हो, शुद्ध वाटर हो? एमा छ सेड वाटर, अनि बीमा छ लेक वाटर, अनि सीमा छ पाउन्ड वाटर, अनि डीमा छ रेन वाटर। यसको के हुन्छ एन्सर भन्नु त साथीहरू? यसको एन्सर डी हुन्छ, रेन वाटर हुन्छ है। यसको राइट एन्सर रेन वाटर हो। अनि 11मा के छ? Accessory organ of digestive system. Digestive सिस्टमको पाचन प्रणाली अङ्गको एसेसरी अर्गन, मुख्य अर्गन के के हो? एमा छ लिभर, बीमा छ पेन्क्रियाज, अनि सीमा छ सेलेभरी ग्ल्यान्ड, अनि डीमा छ अल अफ एबभ। यसको एन्सर के हुन्छ? एमा छ लिभर, बीमा छ पेन्क्रियाज, अनि सीमा छ, सरी यो सीमा छ सेलेभरी ग्ल्यान्ड, अनि डीमा छ अल अफ एबभ। हेर्नु साथीहरू, सबभन्दा पहिला यो हेर्नुपर्छ अल अफ एबभ। जुन क्वेसनमा अल अफ एबभ आएपछि यो क्वेसनलाई हेर्नु होला, बढी फोकस गरेको हुन्छ अल अफ एबभमा है। यो 95% एन्सर चाहिँ राइट हुनेवाला हुन्छ अल अफ एबभमा है। सबभन्दा पहिला यो ध्यान दिनु है। त यसको राइट एन्सर हुन्छ अल अफ एबभ। एसेसरी अर्गनमा लिभर पनि पर्छ, पेन्क्रियाज पनि पर्छ, सेलेभरी ग्ल्यान्ड पनि पर्छ। त्यसै भए यसको राइट एन्सर भयो अल अफ एबभ। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के दिएको छ? Pelvic is made up of bone. कति बोनले पेल्भिक बनेको छ? पेल्भिक बोन बनेको हुन्छ। कति बोनले पेल्भिक बोन बनेको हुन्छ? एमा छ 2, बीमा छ 3, अनि सीमा छ 4, 5, अनि डीमा छ 5। भन्नु त, एमा 2 छ, बीमा 3 छ, सीमा 4 छ, अनि डीमा 5 छ। कति बोनले पेल्भिक बोन बनेको हुन्छ? भन्नु त। यसको एन्सर, राइट एन्सर चाहिँ, यसको राइट एन्सर भयो सी हुन्छ है। यसको राइट एन्सर सी हुन्छ। यसको कुन कुन बोनबाट बनेको हुन्छ पेल्भिक बोन भन्नु त? दुईटा हिप बोन हुन्छ, दुईटा हिप बोन हुन्छ है, दुईटा हिप बोन हुन्छ भने एउटा सेक्रम हुन्छ है, अनि एउटा कक्किज हुन्छ, कक्किज है। त सो यसको राइट एन्सर 4 भयो, 2 2 4 4 भयो। ल अब अर्को प्रश्न उत्तरमा जाउँ। 13 नम्बरमा लुचिया सिरोसा कहिलेदेखि सुरु हुन्छ? लुचिया सिरोसा कहिलेदेखि सुरु हुन्छ भन त? लुचिया सिरोसा कहिलेदेखि सुरु हुन्छ? सुत्केरी भएको 3 दिनमा, बच्चा जन्मिएको 3 दिनभित्रमा, या सुत्केरी भएको 4 दिनभित्रमा, या सुत्केरी भएको 5 दिनभित्रमा, या सुत्केरी भएको 10 दिनभित्रमा?
कतिमा कहिले देखा पर्छ? लुचिया सेरोसा चाहिँ लुचिया रुब्रा कति प्रकारको हुन्छ? लुचिया कति प्रकारको हुन्छ? सबभन्दा पहिला लुचिया कति प्रकारको हुन्छ यो बुझ्नु है। यसको लुचिया चाहिँ तीन प्रकारका हुन्छ। एउटा हुन्छ लुचिया रुब्रा हुन्छ, लुचिया सेरोसा हुन्छ, लुचिया अल्बा हुन्छ है। त लुचिया सेरोसामा, लुचिया रुब्रामा यो 1 to 4 डेको हुन्छ है। यो 1 to 4 डेको हुन्छ। यसले आरबिसी निर्माण गर्छ, यसले आरबिसी बढाउँछ है। अनि सेरोसामा यो सेरोसा चाहिँ 5 to 9 हुन्छ, यो 5 to 9 हुन्छ। अनि यसमा यो सेरम बढ्छ, यसमा सेरम बढ्छ है। अनि अल्बामा कति दिन हुन्छ? अल्बामा भनेको यो अब 5 to 9 भयो, यहाँ लुचिया रुब्रामा 1 to 4 day, अनि 4 डे पछि 5 आउँछ, 5 पछि सेरोसामा 5 to 9 हुन्छ। अनि अल्बामा कति भयो? 10 to 15 हुन्छ, 10 देखि 15 डे हुन्छ। यसले डब्लुबिसी निर्माण बढाउँछ अल्बाले। त अनि यस्तो मिलाउनु त कुन राइट एन्सर हुन्छ? यो लुचिया सेरोसा भनिरहेको छ, सेरोसामा कति परिरहेछ? 5 to 9। 5 to 9 भित्र कुन कुन पर्छ? 3, यो त परिहाल्छ, 4 पनि पर्छ। त 3 केमा पर्छ? 3 पर्छ रुब्रामा। अनि 4 केमा पर्छ? 4 रुब्रेमा पर्छ। अनि 5 केमा पर्छ? 5 चाहिँ केमा पर्छ? सेरोसामा पर्छ है। 5 चाहिँ सेरोसामा पर्छ। त यसको राइट एन्सर के भयो? यसको राइट एन्सर सी हुन्छ। बुझ्नुभयो साथीहरू? यसको राइट एन्सर सुत्केरी भएको 5 दिनभित्रमा। अनि अर्को एन्सर हेरौँ 14 नम्बरको, not a part of upper respiratory tract। Upper respiratory ट्र्याक्टको कुन चाहिँ अङ्ग होइन भन्नु त? त अप्पर रेस्पिरेटरी ट्र्याक्टमा सबभन्दा पहिला बुझ्नु के के पर्छ? नेजल क्याभिटी पर्छ, साइनस पर्छ, अनि ल्यारिङ्स पर्छ, फ्यारेङ्स पर्छ, ओसोफेगस पर्छ। भने लोवर रेस्पिरेटरी ट्र्याक्टमा के के पर्छ हेर्नु त? यो भित्रमा के के पर्यो? नेजल क्याभिटी पर्यो अप्पर रेस्पिरेटरी ट्र्याक्टमा, साइनसिस पर्छ, अनि ल्यारिङ्स पर्छ। भने कुन बाँच्यो? ट्रेकिया बाँच्यो। त यो लोवर रेस्पिरेटरी ट्र्याक्टको हो। त्यसको राइट एन्सर डी हुन्छ, ट्रेकिया हुन्छ। ल 15 नम्बर हेरौँ। Which of the following disease result among alcohol user? Alcohol युजरले alcohol use गर्दाखेरि कुन डिजिज हुने सम्भावना बढी हुन्छ? एमा छ एड्स, बीमा छ टाइफाइड थाइराइड हुन्छ, अनि सीमा छ सिरोसिस अफ लिभर, अनि डीमा छ ट्युमर। त के हुन्छ? यसको राइट एन्सर सी हो। यसको राइट एन्सर सी हुन्छ, cirrhosis of liver। Cirrhosis of liver भएपछि कुन डिजिज लाग्छ? हेपाटाइटिस सी हुन्छ है, हेपाटाइटिस सी लाग्छ। Not A not B, hepatitis C है। ल अब 16 नम्बरमा हेरौँ। Physiological jaundice appear in newborn within, कति दिनभित्रमा न्युबर्नको फिजियोलोजिकल जन्डिस देखा पर्छ भन्नु त साथीहरू? प्याथोलोजिकल जन्डिस कति दिनमा हुन्छ पहिला यो बुझ्नु। प्याथोलोजिकल जन्डिस हुन्छ within 24 hours after 40 days, यानि कि 24 घन्टाभित्रमा अनि वा 14 दिनपछि हुने जन्डिसलाई प्याथोलोजिकल जन्डिस भनिन्छ। अनि अब के बाँच्यो यो हेर्नु। फिजियोलोजिकल जन्डिस भनेको 1 to 2 weeks, यानि कि 7 दिनदेखि 14 दिनभित्रमा जुन हुन्छ त्यसलाई फिजियोलोजिकल जन्डिस भनिन्छ। अब यसको राइट एन्सर हेरौँ त। यसको राइट एन्सर के भयो? एमा छ 1 विक्स, बीमा छ 2 विक्स, सीमा छ 3 विक्स, अनि डीमा छ 4 विक्स अफ बर्थ।
भन्नु त यसको राइट एन्सर। यसको फिजियोलोजिकल जन्डिसको के हुन्छ? 1 to 2 विक्सको भित्रमा फिजियोलोजिकल जन्डिस हुन्छ। त्यसको राइट एन्सर हुन्छ ए। यसको राइट एन्सर के हुन्छ? ए हुन्छ है। यसको राइट एन्सर ए हुन्छ। अब अर्को क्वेसन हेरौँ, 17 नम्बरको हेरौँ। The birth weight is triple in birth, बच्चा जन्मेको कति मन्थ पछि त्यसको वेट 3 गुणा बढी हुन्छ, 3 गुणा हुन्छ भन्नु त। त के एमा के एन्सर छ? 6 मन्थ, बीमा 9 मन्थ, अनि सीमा 12 मन्थ, अनि डीमा 24 मन्थ। यसको राइट एन्सर के हुन्छ हेर्नु त। 5 महिनापछि के हुन्छ? 5 महिनापछि डबल हुन्छ, डबल है। अनि त्यसपछि 1 वर्षपछि 12 महिनापछि ट्रिपल हुन्छ है। अनि 2 वर्षपछि के हुन्छ? 4 गुणा बढी हुन्छ। त्यस्तै गरी के अब 5 वर्षपछि 5 गुणा ज्यादा बढी हुन्छ, यानि कि 5 वर्षपछि 5 गुणा बढी हुन्छ। यसको राइट एन्सर के हुन्छ? 12 मन्थ। यसको राइट एन्सर 12 मन्थ भयो है। ल, यसको राइट एन्सर के हुन्छ? 12 मन्थ। ल, अब 18 नम्बर क्वेसन हेरौँ। The syndrome of displaced children is के हुन्छ? एमा बी टिबी दिएको छ, ट्युबरक्लोसिस हो कि बीमा क्वासिवर्कर हो कि सीमा मरास्मस हो कि डीमा अल अफ एभव हो? यसको के हुन्छ एन्सर? यसको एन्सर राइट एन्सर क्वासिवर्कर हुन्छ, क्वासिवर्कर हो है, क्वासिवर्कर हुन्छ। क्वासिवर्करलाई नेपालीमा के भनिन्छ? फुकेनास, फुकेनास हुन्छ, फुकेको जस्तो फुकेनास, यानि कि फुलेको जस्तो हुन्छ है। अनि 19 नम्बरमा के छ? किचनबाट निस्केको तरल विकार वस्तुलाई के भनिन्छ? विकार वस्तुलाई के भनिन्छ? किचनबाट निस्केको तरल विकार वस्तुलाई के भनिन्छ? एमा छ ग्यार्बेज हो कि बीमा छ स्वेज हो कि सीमा छ स्कुलेज हो कि डीमा छ सोकम हो? भन्नु त यसको राइट एन्सर के हुन्छ? सुलेज। किन सुलेज हुन्छ भन्नु त? यसको राइट एन्सर किन सुलेज हुन्छ? किनकि तरल विकार वस्तुलाई भनिरहेको छ। तरल विकार वस्तु भनेको सुलेज हो अनि स्क्रेटा मिक्स भएको वस्तुलाई स्वेज भनिन्छ भने सकम भनेको पिँधमा भने कि यो सर्फेसमा, टङ्कीको सर्फेसमा तैर्नेलाई सकम भनिन्छ। भनेको गार्बेज भनेको किचनबाट निस्केको फोहोर मैला फोहोरलाई गार्बेज भनिन्छ भने यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर सी हुन्छ है साथीहरू, बुझ्नुभयो? अनि अब यस्तै गरी 20 नम्बरको क्वेसन हेरौँ। नुनमा के फोर्टिफिकेसन हुन्छ गरिन्छ? एमा छ आइरन, बीमा छ जिङ्क, सीमा छ कपर, डीमा छ आयोडिन। नुनमा के फोर्टिफिकेसन गरिन्छ? यसको राइट एन्सर आयोडिन हुन्छ है। यसको राइट एन्सर आयोडिन हो। बुझ्नुभयो साथीहरू? यसको राइट एन्सर आयोडिन हुन्छ। अब यस्तै गरी अर्को प्रश्न नम्बर हेरौँ, 21 नम्बर। तलका मध्ये कुन कडा जीवन जलबिजनको चिन्ह होइन? यो भनिरहेछ सिभियर डिहाइड्रेसनको कुन चाहिँ चिन्ह होइन भन्नु त? सिभियर डिहाइड्रेसनको कुन चाहिँ चिन्ह होइन?
यसको राइट एन्सर के? एमा के दिएको छ? आँखा गड्ने। बीमा चाहिँ के छ? पिउन नसक्ने वा धेरै बिस्तारै पिउने। अब यस्तै गरी सीमा छ के छ? छटपटिने वा झिलझिन तार्ने र छटपटिने वा झिलझिन गर्ने। अनि डीमा चाहिँ के छ? पेटको छाला औँलाले तानेर छोड्दा धेरै बिस्तारै फर्किने। यानि कि सिभियर डिहाइड्रेसनमा के के पर्छ? सन्केन आई हुन्छ, आँखा गडेका, यो त परिहाल्छ। अनि अर्को के हुन्छ? Skin pinch go back very slowly, यानि कि यो सी नम्बरको पनि पर्छ। अनि डीमा के हुन्छ? सी नम्बर डीमा के छ? पेटको छाला औँलाले तान्ने र छोड्दा धेरै बिस्तारै फर्किने, यो त skin pinch go back very slowly, यो त सिभियर डिहाइड्रेसनमा पर्छ। छटपटिने वा झिलझिने, यो त पर्दैन। यानि कि यसको राइट एन्सर के हुन्छ? सी हुन्छ। यसको राइट एन्सर के हो? सी हो है साथीहरू, सी हुन्छ। ल, अब अर्को प्रश्न नम्बर हेरौँ, 22 नम्बरको। ब्युटी भिटामिन भनेर कुन भिटामिनलाई भनिन्छ? ब्युटी भिटामिन कुन भिटामिनलाई भनिन्छ? एमा छ भिटामिन ए, बीमा छ भिटामिन डी, सीमा छ भिटामिन ई अनि डीमा छ भिटामिन के। ब्युटी भिटामिन के कुन भिटामिनलाई भनिन्छ भन्नु त? ब्युटी भिटामिन भिटामिन ई लाई भनिन्छ। यसको राइट एन्सर सी हो है साथीहरू। ल, अनि 23 नम्बरमा जाउँ। अर्को प्रश्न नम्बर 23 हो, सेलिजिलाले डाइसेन्ट्री गराउँछ जुन के हो भन्नु त? सेलिला डाइसेन्ट्री गराउँछ, यो कुन के हो? ब्याक्टेरिया हो कि भाइरस हो कि प्रोटोजोआ हो कि अर्थोपोइड हो? सेलिला डाइसेन्ट्री के केले हुन्छ? एमोबियासिस अनि डाइसेन्ट्री, सरी, डाइसेन्ट्री भनेको के हुन्छ? इन्टामोबा हिस्टोलोजिकाले हुन्छ वा सेलिजिलाई हुन्छ। इन्टामोबा हिस्टोलोटिका भनेको प्रोटोजोआ हो अनि सेलिला भनेको ब्याक्टेरिया हुन्छ। यसको राइट एन्सर के हो? ए हुन्छ है साथीहरू। यसको राइट एन्सर ए हो, ब्याक्टेरिया हुन्छ। ल, अर्को प्रश्न नम्बरमा, प्रश्न number 24, Cirrhosis is a chronic disease of the के हुन्छ? सिरोसिस भएपछि कुन क्रोनिक डिजिजमा पर्छ? सिरोसिस कुन क्रोनिक डिजिजमा पर्छ? सिभियर डिजिज भनेको क्रोनिक, कुन क्रोनिक डिजिजमा पर्छ सिरोसिस भनेको? एमा लङ्स छ, बीमा लिभर छ, सीमा गल ब्लाडर छ, डीमा युट्रस छ। होइन, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर लिभर हो है साथीहरू। ल, अर्को प्रश्न नम्बरमा जाउँ, 25 नम्बरको, कुन रक्तकोषमा न्युक्लियस हुँदैन? न्युक्लियस कुन रक्तकोषमा हुँदैन? न्युक्लियस चाहिँ के केमा हुँदैन? एउटा आरबिसीमा है, एउटा आरबिसीमा हुँदैन भने एउटा प्लेटलेटमा हुँदैन है। दुईटामा न्युक्लियस हुँदैन भने यसमा के केमा पर्छ? आरबिसीको अर्को नाम भनेको इरिथ्रोसाइट हो। आरबिसीको अर्को नाम इरिथ्रोसाइट हो अनि प्लेटलेटको अर्को नाम थ्रोम्बोसाइट हो है। त्यसको राइट एन्सर के हुन्छ? ए हुन्छ है। अनि यो ल्युकोसाइट, बेसोफिल, न्युट्रोफिल यो केमा पर्छ? यो तिनटै पार्ट केमा पर्छ? डब्लुबिसीमा पर्छ, व्हाइट ब्लड सेलमा पर्छ, जुन चाहिँ त्यसमा न्युक्लियस भएको ब्लड रक्तकोष हुन्छ है। ल, अब 26 नम्बरको अर्को प्रश्न नम्बर 26 हो। यसको चाहिँ हेरौँ।
Unmet need for family planning भनेको, unmet need of family planning भनेको के हो? यो एमा 20 छ, अनि बीमा 22 छ, सीमा भनेको 24 छ भने डीमा 30 छ। के हुन्छ राइट एन्सर? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर सी हुन्छ है। यसको राइट एन्सर सी हुन्छ। ल, अब अर्को प्रश्न नम्बर हेरौँ। अर्को नम्बर प्रश्न नम्बरमा के दिएको छ? 27 नम्बर प्रश्न नम्बरमा tuberculosis is the disease caused by. Tuberculosis के हो? भाइरस हो कि फङ्गस हो कि प्रोटोजोआ हो कि ब्याक्टेरिया हो? एमा छ भाइरस, बीमा छ फङ्गस, सीमा छ प्रोटोजोआ, डीमा छ ब्याक्टेरिया। के हुन्छ यसको राइट एन्सर? यसको राइट एन्सर के हो? डी हो, ब्याक्टेरिया हुन्छ। माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसको कारणले गर्दा टिबी लाग्छ भने माइक्रोब्याक्टेरियम बबी भने ब्याक्टेरियाको कारणले गर्दा एक्स्ट्रा पल्मोनरी ट्युबरक्लोसिस लाग्छ है। ल, 28 नम्बर क्वेसन नम्बर हेरौँ। साधारणतः टाइडल भोल्युम हावामा कति हुन्छ? भन्नु त, टाइडल भोल्युम कति हो? 500 ml है। हावामा टाइडल भोल्युम 500 ml हो। टाइडल भोल्युम भनेको अक्सिजन लिएको वा छोडेको हावाको मात्रालाई टाइडल भोल्युम भनिन्छ है। जोडले नतान्ने न जोडले फ्याँक्ने, नर्मली कुनै व्यक्तिले अक्सिजन लिइरहेछ या छोडिरहेछ त्यसलाई टाइडल भोल्युम भनिन्छ है। त्यसको नर्मल कति भोल्युम हुन्छ? 500 ml। अनि अर्को प्रश्न नम्बरमा हेरौँ, 29 नम्बर। 29 नम्बरमा के छ? वुन्डको कम्प्लिकेसन कुन होइन? एमा छ ब्लिडिङ, बीमा छ सक, सीमा छ डिफर्मिटी अनि डीमा छ पेन। उनको कुन वुन्ड्स हुन्छ, घाउ हुन्छ, त्यसको कुन कम्प्लिकेसन हुँदैन? घाउ भएपछि त ब्लिडिङ हुन्छ, कसै कसैलाई ब्लिडिङ भएपछि सकमा पनि जान्छ भने डिफर्मिटी पनि हुन्छ भने पेन हुँदैन है साथीहरू, पेन हुँदैन। यसको राइट एन्सर के हो? पेन। अनि 30 नम्बरमा भनेको एक्युट सपुरेटिभ ओटाइटिस मिडिया भनेको के हो? एक्युट सपुरेटिभ ओटाइटिस मिडिया भनेको पस, यसमा पस हुन्छ अनि क्रोनिक सपुरेटिभ ओटाइटिस मिडियामा पस हुँदैन है। त्यसको राइट एन्सर के हुन्छ? एमा जीवाणुले गर्दा मध्य कानमा हुने सङ्क्रमण, बीमा भनेको कानको लुतोमा हुने, अनि बीमा डीमा सीमा भनेको मध्य कानको इन्जुरी, अनि डीमा भनेको भित्री कानको सुजन। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको ए हो है। यसको राइट एन्सर ए हुन्छ। बुझ्नुभयो? ल, अब यसै गरी अर्को प्रश्न हेरौँ। 30 नम्बरको राइट एन्सर के भयो? जीवाणुले गर्दा मध्य कानमा हुने सङ्क्रमण। यस मध्य कानमा हुने सङ्क्रमण भनेको पस त हुन्छ नै जसरी भए पनि भने एक्युट सपुरेटिभ ओटाइटिस मिडियामा परिहाल्छ है। अनि क्रोनिक सपुरेटिभ ओटाइटिस मिडियामा भनेको यो क्रोनिक भनेको के हो? क्रोनिक भनेको 14 दिनपछि भएको सङ्क्रमणलाई क्रोनिक सपुरेटिभ ओटाइटिस मिडिया भनिन्छ है। ल, अर्को प्रश्न, अर्कोमा के छ? 31मा इसिजी को पुरा रूप के हुन्छ भन्नु त? इसिजीको पुरा रूप के हो भनेको एकमा छ इलेक्ट्रो इन्सिफालोग्राम, अनि बीमा छ इकोकार्डियोग्राम हुन्छ भने सीमा छ इलेक्ट्रोकार्डियोग्राम हुन्छ भने डीमा छ कम्प्युटराइज टोमोग्राफ हुन्छ है। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ सी है, इलेक्ट्रोकार्डियोग्राम हुन्छ। यसको राइट एन्सर सी हुन्छ है। ल अब यस्तै गरी अर्को प्रश्न नम्बर हेरौँ, 32 नम्बरको के हो? Is define as the degree of pathogenicity of infectious agent. Infectious एजेन्टले लाग्ने कुन रोगमा पर्छ? एमा छ कम्युनिकेबिलिटी, एमा छ सरी एमा छ कम्युनिकेबल डिजिज, या बीमा छ भाइरुलेन्स, सीमा छ इन्फेक्सस डिजिज, या डीमा छ इन्क्युबेसन पिरियड। यसको राइट एन्सर के हो? इन्फेक्सन हुन्छ। यसको राइट एन्सर इन्फेक्सन हुन्छ है साथीहरू। ल अब यसै गरी अर्को प्रश्न नम्बर हेरौँ, 33 नम्बरमा हेमाटोमेसिस तलका मध्ये कुन रोगमा देखिन्छ? हेमाटोमेसिस तलका मध्ये कुन रोगमा देखिन्छ? भन्नु त साथीहरू। यसको एमा छ ब्रोङ्काइटिस, बीमा छ टिबी, सीमा छ पेप्टिक अल्सर अनि डीमा छ अल अफ एबोभ। भनेको टिबीमा के हुन्छ? यो स्पुटमबाट रगत आएपछि यसलाई यसको 33 को राइट एन्सर के हुन्छ भनेको पेप्टिक अल्सर हुन्छ है। अनि अब अर्को प्रश्न नम्बर हेरौँ 34 नम्बरमा, the respiratory muscle is, respiratory muscle कुन कुन मसलले बनेको हुन्छ? एमा छ इन्ट्राकोस्टल मसल, बीमा छ डायफ्राम, सीमा छ स्टर्नो क्लिडोमास्टोइड, अनि डीमा छ A and B, both A and B। भनेको यसको राइट एन्सर भयो कुन हो? डी हुन्छ है। चिफ रेस्पेक्टिभ मसल कुन हो? डायफ्राम हो। भनेको इन्ट्राकोस्टल मसल पनि हुन्छ अनि चिफ रेस्पेक्टिभ मसल डायफ्राम भयो, दुईटै मसल प्रेजेन्ट हुन्छ त्यो रिस्पेक्टिभ मसलमा है। अब अर्को प्रश्न हेरौँ 35 नम्बरमा, human body develop from a single cell called के हुन्छ? सिङ्गल सेलमा सिङ्गल सेलले कुन केबाट डेभलप हुन्छ भन्नु त? एमा छ जाइगोट, बीमा छ ओभम, सीमा छ स्पर्म अनि डीमा छ ब्लास्टोसाइट। ओभम स्पर्म ओभम मिलेर जाइगोट बन्छ। हेर्नु साथीहरू, तपाईँहरू कन्फ्युज नहुनु। कसै कसैले भन्छ कि ओभम पनि सिङ्गल सेल हो, स्पर्म पनि सिङ्गल सेल हो, होइन। स्पर्म ओभम मिलेर जाइगोट बन्छ। यहाँ के भनिरहेको छ? ह्युमन बडी यानि कि मानव शरीर बन्नको लागि कुन सिङ्गल सेलको उपस्थित हुनुपर्छ? अब मानव शरीर बन्नको लागि स्पर्म अनि ओभमको त उपस्थित हुनुपर्छ। दुवै मिलेर के हुन्छ? फर्टिलाइज भएपछि जाइगोट हुन्छ, जाइगोट बनेपछि मोरुला बन्छ, मोरुला भएपछि ब्लास्टोसाइट बन्छ है। त्यसको राइट एन्सर के हुन्छ? ए हो है साथीहरू, बुझ्नुभयो? यसको राइट एन्सर जाइगोट हुन्छ। ल अर्को प्रश्न नम्बर हेरौँ। अर्कोमा के छ? 36 नम्बरमा सामान्यतः जीवन जल भएको जीवन सामान्यतः जल वियोजन भएको बच्चालाई प्रत्येक पटक पातलो दिशा गरेपछि कति मात्रामा जीवन जल खुवाउनु पर्छ? यानि भनिरहेछ कुनै बच्चालाई जल वियोजन भएपछि पटक पटक दिशा गरेपछि कति एमएल जीवनजल बनाएर खुवाउनु पर्छ? एकचोटि दिशा भएपछि एकचोटि यति एमएल बनाएर खुवाउनु पर्छ, कति हो भन्नु त? यो एमा छ 200देखि 400 एमएल लुज मौसम लुज स्टुल भएपछि, अनि बीमा छ 100देखि 300 एमएल, अनि सीमा छ 100देखि 200 एमएल, अनि डीमा छ 200देखि 300 एमएल। यसको राइट एन्सर के हुन्छ? 100देखि 200 एमएल। यो 100देखि 200 एमएल प्रत्येक पटक दिशा गरेपछि खुवाउनु पर्छ, 100देखि 200 एमएल खुवाउनु पर्छ है। ल अब यस्तै गरी अर्को प्रश्न नम्बर हेरौँ 37 नम्बरमा। 37 नम्बरमा के छ? नेपालमा सबैभन्दा पहिलो जापानिज इन्सेफलाइटिसको केस कहिले देखेको थियो? नेपालमा सबैभन्दा पहिला जापानिज इन्सेफलाइटिसको केस कहिले देखिया पर्यो? एमा छ 1975मा, बीमा छ 1978मा, अनि सीमा छ 1990मा, अनि डीमा छ 2008मा। भन्नु त यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर 1978मा है साथीहरू, यसको राइट एन्सर 1978मा हुन्छ। ल अब अर्को हेरौँ। अर्कोमा के छ? 38 नम्बरमा, क्वेसन नम्बर 38मा incubation period of rubella is, incubation period कति हो हुन्छ रुबेलाको? एमा छ 1 to 2 weeks, बीमा छ 2 to 3 weeks, सीमा छ 3 to 4 weeks, अनि डीमा छ 4 to 5 weeks। यसको इन्क्युबेसन पिरियड के हुन्छ? यसको इन्क्युबेसन पिरियड बी हो, 2 to 3 weeks हुन्छ। अनि यसको सेम के हुन्छ? डेङ्गुको पनि इन्क्युबेसन पिरियड सेम हुन्छ है, डेङ्गु पनि इन्क्युबेसन पिरियड सेम हुन्छ भनेको यसको राइट एन्सर बी हो है। सरी साथीहरू, रुबेलाको सेम, रुबेला र मम्सको इन्क्युबेसन पिरियड सेम हुन्छ है, रुबेला र मम्सको इन्क्युबेसन पिरियड सेम हुन्छ। ल अब अर्को प्रश्न नम्बर हेरौँ 39 नम्बरमा, इन्ट्रेस्टिक फ्याक्टरको कमीबाट के सरी इन्ट्रेस्टिक फ्याक्टरको कमीबाट हुने एनिमियालाई के भनिन्छ? एमा छ मेगालोब्लास्टिक, बीमा छ माइक्रोसाइटिक एनिमिया, सीमा छ नर्मोसाइटिक एनिमिया, अनि डीमा छ पर्निसियस एनिमिया। यसको राइट एन्सर के हुन्छ भन्नु त साथीहरू? यसको राइट एन्सर डी हुन्छ है, पर्निसियस एनिमिया हुन्छ। यसै गरी अर्को अब हेरौँ, अर्कोमा प्रश्न नम्बर 40मा एड्सको स्क्रिनिङ टेस्ट गर्न जाँच कुन हो? स्क्रिनिङ टेस्ट गर्नको लागि, एड्सको स्क्रिनिङ टेस्ट गर्नको लागि कुन टेस्ट राम्रो हुन्छ? एमा छ वेस्टर्न ब्लड टेस्ट, बीमा छ विडाल टेस्ट, सीमा छ इलिसा, डीमा छ अल अफ एबभ। यसको राइट एन्सर के हुन्छ? इलिजा हुन्छ है, यसको राइट एन्सर एलिजा हो। अनि अब यस्तै गरी अर्को प्रश्न नम्बरमा जाउँ 41मा, परिवार नियोजनको साधन आइयुसिडी कस्तो समस्या भएकी महिलालाई प्रयोग गर्नु हुँदैन? भन्नु त आइयुसिडी भनेको इन्ट्रायुट्राइन कन्ट्रासेप्टिभ डिभाइस हो। आइयुसिडी अनि आइयुडी और अनि आइयुसिडी भनेको एउटै हुन्छ, एउटै सिङ्गल नेम हो है। आइयुसिडी अनि आइयुडी भनेको सिङ्गुलर नेम हो, बुझ्नुभयो? यसको राइट एन्सर के हुन्छ? एमा छ स्तन क्यान्सर भएमा, यानि कि स्तनको क्यान्सर भएमा, बीमा छ उच्च रक्तचाप भएमा, सीमा छ दुख्ने समस्या भएमा, अनि डीमा छ पाठेघरको सङ्क्रमण भएमा। सबैभन्दा पहिला यो बुझ्नु, आइयुसिडी भनेको टी आकारको अनि कपट्टीले बेरिएको डिभाइस हो है। यसमा हर्मोन हुँदैन, नन हर्मोनल हुन्छ। यो सेकेन्ड जेनेरेसनको हो आइसिडी भनेको। यो यसको राइट एन्सर के हुन्छ? कपटी कुनै महिलालाई राख्दाखेरि पिआइडी भएको महिलालाई राख्नु हुँदैन है। त यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर डी हो। बुझ्नुभयो? यसको राइट एन्सर डी हो। ल, यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न नम्बर 42मा, World Environment Day is celebrating on, Environment Day कहिले सेलिब्रेटिङ गरिन्छ भन्नु त? एमा छ जुन 5, बीमा छ अप्रिल 25, अनि सीमा छ मार्च 24, अनि डीमा छ जुलाई 11। त्यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर बी हो है साथीहरू, यसको राइट एन्सर बी हुन्छ है। अब यस्तै गरी अर्को प्रश्नमा हेरौँ 43मा, अस्पतालबाट सर्न रोगलाई के भनिन्छ? अस्पतालबाट सर्ने रोगलाई के भनिन्छ भनेको एमा भाइरल डिजिज, बीमा ग्यास्ट्रोइन्टेस्टाइटिस, अनि सीमा नन कम्युनिकेबल डिजिज, कि डीमा नोजोकोमियल डिजिज हुन्छ। कुन डिजिज हुन्छ अस्पतालबाट सर्नेलाई? अब यसको एन्सर के हुन्छ? यसको एन्सर डी हो, नेजोकोमियल डिजिज हुन्छ भने। अब अर्को प्रश्न नम्बर हेरौँ। अर्को प्रश्न नम्बरमा 44मा, तलका मध्ये कुन ग्ल्यान्डले थाइमोसिन हर्मोन निर्माण निकाल्दछ? थाइमोसिन हर्मोन कुन ग्ल्यान्डले निकाल्दछ भन्नु त? यसको राइट एन्सर एमा छ थाइरोइड, बीमा छ पिट्युटरी ग्ल्यान्ड, सीमा छ एड्रिनल ग्ल्यान्ड, अनि डीमा छ थाइमस। भन्नु त यसको राइट एन्सर के हो? यसको राइट एन्सर हेर्नु, टी एन्ड टी, टीले मिलाउनु, थाइमोसिन अनि थाइमस भनेको यसको राइट एन्सर डी हुन्छ है। यसको राइट एन्सर थाइमस है। थाइमोसिन भनेको थाइमसले निकाल्दछ, थाइमोसिन भनेको थाइमसले निकाल्दछ। अनि यस्तै गरी अर्को प्रश्न नम्बर हेरौँ 45 नम्बरमा, आयोडिन is, iodine केले बन्छ? आयोडिन is, iodine के हो? आयोडिन एमा छ कार्बोहाइड्रेट हो, कि बीमा छ प्रोटिन हो, कि सीमा छ भिटामिन हो, कि डीमा छ मिनरल हो? मिनरलमा के के पर्छ भन्नु त पहिला साथीहरू? मिनरलमा आयोडिन पर्छ। मिनरलमा के के पर्छ? मिनरलमा क्याल्सियम पर्छ, जिङ्क पर्छ, आइरन पर्छ है, आयोडिन पर्छ भने फ्लोराइड पनि पर्छ। यसको राइट एन्सर के हुन्छ? आयोडिनमा मिनरल्स हो, आयोडिन पर्छ है। आयोडिन is minerals हो है। ल, अब यसै गरी अर्को प्रश्न नम्बर हेरौँ। अर्को प्रश्न नम्बरमा 46मा के छ? ग्रामीण समुदायमा आमाहरूको समूहलाई सर्वोत्तम पिठो तयार गर्न सिकाउनु परेमा तलका मध्ये कुन विधि उपयुक्त होला? ग्रामीण क्षेत्रमा आमाहरूलाई सर्वोत्तम पिठो बनाउन सिकाउनको लागि कुन विधि राम्रो हुन्छ? एमा छ समूह छलफल, बीमा छ भूमिका अभिनय, अनि सीमा छ प्रदर्शन, अनि डीमा छ प्रदर्शनी। त्यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर सी हो, प्रदर्शन हुन्छ, डेमोन्स्ट्रेसन है। अब यस्तै गरी अर्को प्रश्न नम्बर हेरौँ 47मा, presence of offensive but not necessarily infectious matter in the environment. Presence of offensive but not infectious in the environment. यसको के हुन्छ राइट एन्सर भन्नु त? एमा छ कन्टामिनेसन, बीमा छ पोल्युसन, अनि सीमा छ इन्फेक्सन, अनि डीमा छ इन्फेस्टेसन। यसको राइट एन्सर के हुन्छ?
यसको राइट एन्सर बी हो, पोल्युसन हुन्छ है। यस्तै गरी अब अर्को हेरौँ 48मा, गर्भाशयमा जटिलतामा कुन चाहिँ पर्दैन भन्नु त? एमा छ हाइपरमेसिस ग्रेभिडेरम, बीमा छ एपिएस एन्टिपार्टम हेमरेज, अनि सीमा छ भोमिटिङ, अनि डीमा छ इक्टोपिक प्रेग्नेन्सी। भनेको गर्भावस्थामा जटिलतामा कुन चाहिँ पर्दैन? प्रेग्नेन्सी भएपछि जटिलता कुन पर्दैन? प्रेग्नेन्सी भएपछि भनेको हाइपरमेसिस ग्रेभिडेरम यो त पर्छ। हाइपरमेसिस ग्रेभिडेरम भनेको दिनभरिमा 4 चोटि वा सबभन्दा बढी भोमिटिङ हुनु है। अनि एपिएच भनेको एन्टिपार्टम हेमरेज है, यो पनि पर्छ। अनि डीमा हेरौँ इक्टोपिक प्रेग्नेन्सी, यो पनि पर्छ। गर्भावस्थामा जटिलता हुने कारण यो पनि पर्छ। भनेको यसको राइट एन्सर के हुन्छ? सी, भोमिटिङ पर्दैन है। यसको राइट एन्सर सी हुन्छ, भोमिटिङ पर्दैन। ल अब यस्तै गरी अर्को प्रश्न नम्बर हेरौँ 49मा, सेकेन्ड लास्टमा, the most common mode of transmission of HIV AIDS is के भनिरहेछ? सबभन्दा बढी कुन माध्यमबाट HIV रोग सर्छ? एमा छ ब्लड ट्रान्सफ्युजन, बीमा छ हेट्रोसेक्सुअल कन्ट्याक्ट, सीमा छ इन्जेक्सन ड्रग, अनि डीमा छ भर्टिकल। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर बी हो, हेट्रोसेक्सुअल। सबभन्दा बढी यही माध्यमबाट सर्ने हो अहिले है साथीहरू, हेट्रोसेक्सुअल हुन्छ। अब अर्को प्रश्न नम्बर हेरौँ। अर्को प्रश्न नम्बर सबभन्दा लास्टको के छ 15 नम्बरमा, which drugs is contraindication for the client having the problem of gastric ulcer? Gastric ulcer भएको व्यक्तिलाई कुन ड्रग दिनु हुँदैन, कन्ट्राइन्डिकेसन हुन्छ भन्नु त? एमा एन्टिबायोटिक छ, बीमा एन्टासिड छ, सीमा सेलिसाइटिक एसिड छ, डीमा लेक्सेटिभ हुन्छ। भने यसको राइट एन्सर के हो? यसको राइट एन्सर सेलिसाइटिक एसिड है साथीहरू, यसको राइट एन्सर सेलिसाइटिक एसिड। ल साथीहरू, thank you, thank you यो भिडियो हेरिदिनु भएकोमा या मेरो कुरा सुनिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। ल अब अर्को भिडियो चाहिँ अर्को मोडल क्वेसन टेस्ट चाहिँ शनिबारको हुन्छ, त्यो पनि 50वटा नै हुन्छ। ल आज म बिदा हुँदैछु। ल साथीहरू, बाई बाई,